यो संविधान त टोटली खारेज हुनुपर्छ, यो राखुन्जेल त विदेशीले खेल्छ। अब नेपाली हामी मिलेर अगाडि बढ्ने भने उहाँहरूले पनि एक स्टेप अगाडि बढेर यो संविधानमा ठुलो चाहिँ परिवर्तन गर्नुपर्छ भनेर उहाँले संसदमा गएर विद्रोह गर्नुभयो भने नेपाली जनताहरू एवेयर हुन्छ होइन, राजालाई पनि सजिलो हुन्छ। हजुर,
गणतन्त्रवादीहरूले भन्छन् तिमीहरू साँच्चै राजतन्त्रवादी हौ भनेदेखि विष्णुका अवतार ठानिएका राजा वीरेन्द्रको वंशनाश गर्ने हत्यारा खोज, तिमीहरू साँच्चै राजावादी हौ भने, होइन भने त तिमीहरू त खाजावादी हौ। एउटा राजालाई मारेर उसको वंशनाश गरेर कृत्रिम व्यक्तिलाई श्रीपेच लगाएर अहिले फेरि राज संस्थाको वकालत गर्ने कुन नैतिकता हो भन्छन्।
यो तपाईँले चाहिँ क्वेसन कस्तो गर्नुभयो भने फिलिङ इमोसनको कुरा गर्नुभयो, तर प्रिन्सिपल त्यो होइन। हामी क्राउन रिपब्लिकनको कुरा गर्छौँ। बेलायतमा कम्युनिस्टले पनि राजा मान्छ, संस्था मान्छ, त्यहाँको चाहिँ कन्जर्भेटिभले पनि मान्छ। भन्दा हामी प्रिन्सिपलको कुरा गर्छौँ, कुनै व्यक्ति विशेषको कुरा गर्दैनौँ। इतिहासको कालखण्डमा यस्ता घटनाहरू थुप्रै भए आए गए होइन, यो हाम्रो मात्रै विषय होइन, सबै मिलेर खोजी गर्ने विषय हो होइन। भलै हाम्रो यसमा छुट्टै अन्डरस्ट्यान्डिङ होला, कुनै दिन कुरा गरौँला, तर प्रिन्सिपल्ली कुरा गर्ने हो भने चाहिँ हामीले राज संस्थालाई एउटा राष्ट्रिय अभिभावकको रूपमा होइन, एउटा चाहिँ क्राउन, एउटा क्राउनलाई माथि राखेर एउटा ठुलो पोलिटिकल पावर चाहिँ एउटा बनाउने, हिन्दू अधिराज्य किङडम बनाउने, जस्तो पृथ्वीनारायण शाह।
अनि फेरि पनि त्यस्तै दुर्घटना नहोला भन्न सक्ने आधार देखिएन नि त। मैले त्यहाँ सुरक्षाका कुरा, राज संस्थाका चाहिँ शासन प्रणालीका कुरा होइन, त्यो नातागोता आसेपासेहरूको चाहिँ जुन प्रभाव छ, आफ्नो हत्या हुँदासम्म बचाउ गर्न नसक्ने संस्था रहेछ नि त त्यो त, र आफू मारिँदा समेत कसैले नखोज्ने रहेछ नि त
त्यस्ता कैयौँ घटनाहरू तपाईँ हाम्रो जीवनकालपछि 105 वर्ष पछाडि मात्रै पनि पत्ता लाग्छन् होइन। मदन भण्डारीको पनि त्यस्तै भएर त्यस्ता संसारभरि यस्ता चाहिँ मिस्टेरियस घटनाहरू हुने गर्छन्। कतिपय कुराहरू चाहिँ देशले थेक्न सक्दैन यस्ता घटना बाहिर ल्याउँदा, देश जोगाउनको लागि पनि यस्तालाई दबाउनु पर्ने होला होइन। यो कुरा त्यति बेलाका स्टेक होल्डरहरू जानुन्। हामी चाहिँ गिरिजाप्रसाद कोइराला जस्तो राज संस्थालाई बेबी किङ, यो कल्चरल किङ या कन्स्टिट्युसनल किङ कमल थापाले भने जस्तो विवाद खडा गरेर राज संस्थालाई झन् बर्बाद गर्न चाहँदैनौँ होइन।
भन्ने कुरा।
जनता र राजा मिलेर चाहिँ मात्रै राष्ट्रिय एकता कायम हुन्छ भन्ने मात्रै बुझ्छौँ। राज संस्थाको विषयमा यति सस्तो ढङ्गले हामी तर्क गर्नै चाहँदैनौँ।
गगन थापासँगको रबि लामिछानेको सम्बन्ध घनिष्ठताका कुरा पनि गर्नुभयो।
हजुर,
गगन थापाले रबि लामिछानेलाई प्रधानमन्त्रीको रूपमा उभ्याउन सक्ने र काङ्ग्रेसले समर्थन गर्ने, अन्य स्वतन्त्रले पनि समर्थन गरेर सरकार बन्न सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ त?
सबभन्दा पहिलो सम्भावना त्यो छ। अब गगनले पनि एउटा चुनौती दिइसक्यो शेरबहादुर देउवालाई कि संसदीय दलको नेतामा म चुनाव लड्छु भनेर। त्यो चाहिँ त्यहाँभित्रको राम्रो पक्ष हो। तर गगन आफै शङ्काको घेरामा छन् होइन। उनले आफूलाई सुधार गरेर उनी साँच्चै राष्ट्रवादी भएर आएर देशलाई माया गरे भने उनले यहाँको अधिकार जुन बाहिर छ, देशै बन्धक परेको छ, देशै स्वाधीन छैन, त्यसलाई स्वाधीन बनाउने कुरामा सबै पार्टीका युवाहरूलाई, जस्तो जहाँ म बोलिरहेको छु यहाँबाट चाहिँ प्रदीप पौडेलले जिते, हामीले बहिष्कार गरे पनि युवाहरूले जितेकोमा हामीलाई एकदम खुसी लागेको छ। र अब हामीले सडकबाट पनि उहाँहरूलाई तपाईँले क्वेसन सोधे जस्तै आह्वान चाहिँ गर्छौँ, किनभने तपाईँहरूले चाहिँ यो व्यवस्था विदेशीले चलाइदिएको ल्याइदिएको व्यवस्था हो, यो राष्ट्रपतीय प्रणाली तपाईँको बुद्धिले आएको होइन, यसमा सुधार गरेर सुधार गरिसक्नु ठाउँ त छैन, तैपनि तपाईँ प्रयास गर्नुहुन्छ भने हाम्रो मद्दत हुन्छ। पहिले काङ्ग्रेसले नै सरकार बनाउन खोज्छ नि।
काङ्ग्रेसले सरकार बनायो भने कसलाई हात लिएला त?
अहिले त उनीहरूका गुरु पुरोहित देशी विदेशी शक्तिहरूले त पहिलो कुरा त एमालेसँगै मिलेर बनाऊ, होइन भने तिम्रो व्यवस्था खतरामा परिसक्यो है, जनताले अब तिमीहरूलाई विद्रोह गर्यो, एकपटक आयो स्वतन्त्रलाई जिताएर पनि हुँदो रहेछ, यी के ठुला पार्टीले मिलिजुली खाँदो रहेछन् भन्ने पार, र तिमीहरू हाम्रो मान्छे हो, तिमीहरूलाई हामी पछिसम्म पनि आजीवन टिकाइदिन्छौँ, त्यो भएको हुनाले तिमीले चाहिँ अब काङ्ग्रेस र एमाले मिलेरै सरकार बनाऊ भन्ने सल्लाह दिइराखेको छ भनिसकेँ त मैले। आधार देखिएन, किनभने उनीहरूले राष्ट्रपति बदल्नु पर्यो, अख्तियारमा बदल्नु पर्यो, निर्वाचन आयोगलाई स्वायत्त बनाउनु पर्यो, महालेखामा सुधार गर्न सक्नु पर्यो, संवैधानिक परिषदको चाहिँ संरचना बनाउनु पर्नेछ। तपाईँले देखिहाल्नुभयो शक्ति सन्तुलन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भत्ताभुङ्ग छ एक किसिमले भन्यो भने यो व्यवस्था डेडलक भइसकेको हुनाले त्यो डेडलक भइसकेको व्यवस्थालाई सुधार गर्नका लागि रवि जित्यो एक्लैले हुने अवस्था पनि छैन। काङ्ग्रेस त्यो गर्नै चाहँदैन, एमाले गर्नै चाहँदैन, पहिले देखिसक्यो।
बहुमत त अहिलेसम्म इतिहासमा कसले पायो र एक्लै?
आउँदैन भने यो व्यवस्था काम लाग्दैन, हामीले संविधान जलाइदिएको कुरा प्रमाणित हुन्छ। हामीले यो संविधान विदेशीले ल्याइदिएको, यो व्यवस्था मिलेको छैन, यसमा संवैधानिक परिषदको नियुक्ति मिलेको छैन, अख्तियारमा क्याबिनेटले डिसिजन गरेर हामीले गरे जति चाहिँ तैँले कारवाही नगर भनेर ओलीले उसको त्यो प्रेम के राईलाई भनेर चिठी पठाएकै हो क्याबिनेटबाट। भ्रष्टाचार, नीतिगत भ्रष्टाचार गर्न पल्केका छन् यिनीहरू। यिनीहरू देशद्रोह गरेर अहिले बर्बाद गर्ने होइन, अहिले 10 खरब पैसा हराएको छ यहाँ।
देशभित्र 10 खरब पैसा हराएको छ कि यहाँ जम्मा पैसा 50 खरब रुपियाँ सञ्चालनमा इस्यु भएको मध्ये 30 खरब रुपियाँ 100 जना घराना र यी नेताहरूले मिलेर चलाएको छ, मिलीभगतमा यिनीहरूका पनि सेयर छन्।
बजारमा इस्यु भएको।
अब बाँकी 17 खरब पैसा 18 लाख व्यापारीले चलाएको छ, उद्योगपतिले होइन, साना साना उद्योगपतिले भने 3 खरब पैसा बजारमा हामी चलाइरहेका छौँ भने त्यो 100 खरब पैसाभित्रबाट 10 खरब पैसा हराएको छ। मैले भने होइन, त्यो युवराज खतिवड़ाले भने, उनी अर्थमन्त्री र राष्ट्र ब्याङ्कको गभर्नर हुन्। त्यो 10 खरब पैसा पहिले निकाल होइन, अनि त्यो माफिया जुन 55 जना व्यापारी त इन्डियन मूलका छन्, भोलि तिनीहरू भाग्यो भने के हुन्छ? अनि नेताहरू र व्यापारी मिलेर यहाँ तपाईँले देखिहाल्नु विनोद चौधरीको करतुत, त्यो चाहिँ शेरबहादुरको श्रीमतीको नजिक बसेर उसले अर्थ मन्त्रालयमा कैयौँ कुराहरू ट्याक्सहरू नै अर्थमन्त्रीसँग राति राति मिलेर उसले चेन्ज गर्यो भन्दाखेरि के केसम्म हुन्छ यहाँ भन्ने तपाईँले देखिराख्नु भएको छ। जनताले राष्ट्रिय एकता कायम गरेर यहीँभित्र एउटा शक्ति ल्याएर यहाँ पोलिटिकल मेन स्ट्रिम बनाएर एउटा अम्ब्रेला मुनि बसेर रविजी हामी सबै बस्यो भने केही होला, नत्र रविजी पनि विदेशीकै इसारामा विदेशीकै दूतावासको हिसाबबाट यही व्यवस्थालाई समर्थन गरेर जान त जानुभयो। जनताले त एउटा विकल्प खोज्यो, राम्रो गर्यो जनताले। जनताले त अब 5 वर्षलाई उसले सार्वभौम सत्ताको जिम्मा रवि या कसैको टाउकोमा हालिदियो, तर जनता सार्वभौम सत्ता सम्पन्न भएको छैन, किनभने यो व्यवस्थाले विदेशीहरूलाई हालिमुहाली गर्नु दिएको छ, देशै बन्धक परेको छ। जनता लिबरल, जनता चाहिँ सामान्यतया गरी खान, पैसा कमाउन, राजनीतिक दल ठुल्ठुलो बनाउनलाई स्वतन्त्र भए पनि रियल सेन्समा देशै स्वतन्त्र छैन, जनता स्वतन्त्र हुने त कुरै भएन।
अब उनीहरूले एमसीसी जस्तो जो राष्ट्रघाती भनिने गरिएको छ त्यस्ता मुद्दाहरू, महाकाली सन्धि जो राष्ट्रघात गरेर देशको चाहिँ भूभाग र सार्वभौमिकता समेत इन्डियालाई बुझाइयो भन्ने कुराहरू पनि आएको छ। 2011 सालमा भएको कोशी सम्झौताले देशको चाहिँ सार्वभौमिकता इन्डियालाई सुम्पिएको छ। यस्ता सन्धि सम्झौताहरू पुनरावलोकन गर्नुपर्छ। सन् 1950 को सन्धि लगायतका कुराहरू, गण्डक सम्झौता छ लगायतका मुद्दाहरूमा जो राष्ट्रको चाहिँ स्वाभिमानसँग जोडिएको, देशको चाहिँ उत्पादन एकलौटी रूपमा कुनै विदेशीलाई सुम्पने र उसैले निर्धारण गरेको मूल्य लिएर गौरवान्वित हुनुपर्ने, अहिले बिजुली हाम्रो बिक्रीको जुन एउटा वातावरण छ त्यस्तो स्थितिमा यो वातावरणलाई समेत रवि लामिछानेले के मूल्याङ्कन गरेर देश र राष्ट्रको पक्षमा बहस गर्न सक्छन् या सक्दैनन्, संसदमा के माहौल बनाउन सक्लान्, के अनुमान गरिन्छ?
उहाँको समर्थकहरू र जनताको चाहना चाहिँ यहाँले प्रश्न गरे जस्तै छ। उहाँ एउटा भ्रष्टाचार विरोधी अभियानबाट न्युज 24ले हाइलाइट गरेर धेरै काम गरेर आउनुभएको पात्र हो होइन। भलै उहाँ विवादमा पनि हुनुहुन्छ नागरिकताको कुरामा, त्यो उहाँको पछि निर्णय हुँदै जाला, तर आशा गरौँ तपाईँले भने जस्तै होस्। यहाँ नेपालमा त्योभन्दा अझ अर्को खतरा कुरा जोड्नुपर्छ कि 2004 सालदेखि इन्डियाले नेपालको रक्षा र परराष्ट्र हातमा लिन खोजेको खोजै छ। यहाँ पनि सचेत हुनुपर्छ। एमसीसी भन्दा खतरनाक कुराहरू छन् कि इन्डियाले हाम्रो चाहिँ भुटानीकरणतिर हामीलाई लान खोज्दैछ। राजा महाराजाहरूले र अहिलेसम्मका राजनीतिक दलहरूले र हाम्रा पुर्खाहरूले यो गर्न दिएको छैन, यिनै दलले पनि दिएन। त्यसमा रविजीले त्यो पनि ध्यान दिनुपर्छ। तर त्यति धेरै रविजीप्रति उत्साहित भइहाल्नुपर्ने स्थिति किन छैन भने सङ्ख्यात्मक खेलमा मैले सुने उहाँको केही कुराहरू, हामी प्रतिपक्षमा बस्छौँ भन्नुभयो उहाँले। भोलि भन्नु होला गगन थापा प्रधानमन्त्री हुने हो भने, युवक हुने हो, हामी पनि सरकारमा जान्छौँ भन्नु होला। सरकारमा जानुभयो भने त्यहाँ प्राइम मिनिस्टरको प्रणाली हो त्यो। त्यति बेला गगन थापा प्रधानमन्त्री भयो मानौँ काङ्ग्रेसको, या शेरबहादुर भयो र त्यहाँ रविजी त्यो सत्तामा जानुभयो भने त्यो प्राइम मिनिस्टरियल प्रणालीमा रविजीले नाक्का चालले त्यो प्राइम मिनिस्टरले जे प्रस्ताव ल्याए त्यो सही गर्नुपर्ने हुन्छ। अहिले भएको त्यही हो। त्यसले गर्दाखेरि अहिले नै त्यो विषयमा धेरै आशावादी भइहाल्ने कुरा छैन। हामी त के भन्छौँ भने यो चिज कुनै दल रविजी या काङ्ग्रेस या कम्युनिस्ट या अरू राप्रपाको विषय होइन, यो सबै नेपालीको साझा विषय हो तपाईँले उठाउनु भएको। त्यसको लागि साझा एजेन्डा भएको हुनाले सबै मिलेर यस्ता कुराहरूलाई रोक्नुपर्छ, विदेशी हस्तक्षेपलाई।
अब बन्ने सरकार कसरी बन्ला? काङ्ग्रेस एक्लैले बनाउन सक्ने अवस्था पनि छैन। काङ्ग्रेस र माओवादी मिलेर, समाजवादी मिलेर फेरि सरकारको बहुमत पुग्ने अवस्था पनि देखिएको छैन। यो स्थितिमा अब बन्ने सरकार कसरी बन्ला, के अनुमान गर्नुहुन्छ?
एक थरी काङ्ग्रेसीहरूको मुटुमा ढ्याङ्ग्रो बजाएको छ। उनीहरू भलै ठुलो पार्टी भएर थुप्रै सिट ल्याउँदैछन्, तर पनि उनीहरूको मुटुमा केमा ढ्याङ्ग्रो बजेको छ भने अब जनताले विद्रोह गर्यो, रविजीको पार्टीलाई त्यति धेरै भोट दियो, अब राजा आउने हो कि यो व्यवस्था जाने हो कि, त्यसको लागि उनीहरू अहिलेदेखि नै के होमवर्क गर्न थालेको म बुझ्छु भने अबको सरकार काङ्ग्रेस र कम्युनिस्ट मिलेर बनाउनुपर्छ र यो विदेशीले ल्याइदिएको यो फोहोरी यो राष्ट्रघाती व्यवस्थालाई जोगाउनुपर्छ।
र हालिमुहाली गरिरहनुपर्छ भन्नेमा यिनीहरूको होमवर्क सुरु भएको छ, एउटा एक नम्बर। अब यो होमवर्कमा यिनीहरू असफल भयो भने र रविजीको पार्टी हिजो प्रचण्डको जस्तो उहाँको हातमा तेस्रो पार्टी भएर चाबी आफ्नो हातमा हुने भयो भने रविजी स्वयंले पनि प्रधानमन्त्री बार्गेनिङ गर्न सक्छन्। उनले प्रधानमन्त्री बार्गेनिङ गरेर उनले चाहिँ अगाडि बढे भने केही आशा गर्न सकिन्छ, तर उनको पनि बहुमत त आउनेवाला छैन। त्यो लक्षण समर्थन चाहियो।
समर्थन गर्ने अर्को पार्टी चाहियो।
त्यो भन्दाखेरि भोलि एकै महिनामा समर्थन झिकिने हुनाले अहिलेसम्म तपाईँले के बुझ्नुहोस् भने म दाबीका साथ भन्छु, अहिले पनि विदेशी दूतावासबाटै नै डिजाइन हुन्छ र विदेशी दूतावासले डिजाइन गरेको आधारमै सरकार बन्छ। प्रधानमन्त्री पनि उनीहरूले चाहेकै बन्छ या यो कुरा पनि उनीहरूले पनि चाहेको आधारमा अगाडि बढिराखेको छ। मैले आरोप लगाएको होइन, विदेशीहरूले एकातिर हिजोका उनीहरूका नोकर दलहरूलाई पनि सहयोग गरेका छन्, तर जनताको सेन्टिमेन्ट अर्कातिर गएको हुनाले रविजीलाई पनि उनीहरूले नै छाता दिएका छन् भन्ने मेरो बुझाइ छ। मैले त्यो महसुस किन गरेको छु भने उनी एब्सोल्युट स्वतन्त्र भएर आउन सकेनन्, उनीहरूले स्वतन्त्र पार्टी दर्ता गरे। स्वतन्त्र भनेको त्यो कुनै पार्टी हुँदैन, त्यहाँनिर एउटा उनले बडा चलाखी गरे होइन, उनले चाहिँ जस्तो धरानको हर्क साम्पाङ र यहाँको बालेन जस्तो अवस्था होइन कि उनले एउटा क्याच गरे, पब्लिक नेपालीहरूको सेन्टिमेन्टलाई क्याच गरे, काङ्ग्रेस एमाले या अरूको विरुद्धको जुन सङ्घीयतावादीहरूको विरुद्धमा उनले एउटा सेन्टिमेन्टलाई क्याच गरे र उनीहरूले गोप्य कोठामा बसेर एउटा पार्टी दर्ता गरे। भन्दाखेरि अहिले चाहिँ कस्तो स्थिति छ भने त्यो जरुरी नै थिएन, किनभने स्वतन्त्रले पनि सरकार बनाउने अवस्था थियो। यही संविधानको धारा 76 को 5 मा शेरबहादुर देउवा अहिले संसद दलको नेताको प्रधानमन्त्री होइनन्, उनी स्वतन्त्रको प्रधानमन्त्री हुन् नि, त्यहाँ धारा छँदै थियो। किन उनले पार्टी दर्ता गर्नु पर्थ्यो भन्दाखेरि उनीहरूले स्वतन्त्रको सेन्टिमेन्ट गर्न जालजेल गरे, यो जालजेलबाट शङ्का गर्ने ठाउँ रह्यो र 30-40% युवाहरूले विद्रोह गरेर स्वतन्त्र स्वतन्त्र धेरै आउँछन् कि भन्ने लागेको थियो। पछि जब यिनले त्यो दर्ता गरी सिचुएसन देखेपछि हामीले फेरि पनि यो निर्वाचनलाई हामीले बहिष्कार गऱ्यौँ, फेरि पनि संविधान जलायौँ हामीले। किन भन्दाखेरि यो संविधानबाट समस्या समाधानको मार्ग अवलोकन हुन सक्दैन, राष्ट्रियता कायम हुन सक्दैन। त्यसको लागि राजा र जनता मिलेर समस्याको समाधानको मार्ग अवलोकन गर्नै पर्छ। त्यो भएको हुनाले एउटा रिजर्भ फोर्स, यो सबै फेल हुँदाखेरि भोलि देश चलाउने एउटा वैकल्पिक फोर्स त भन्दिनँ, पोलिटिकल मेन स्ट्रिम एउटा बचाएर राख्नुपर्छ। जस्तो राप्रपाले वैकल्पिक भन्छ नि, उनीहरूले के गर्यो भने काङ्ग्रेस फेल हुँदा उनीहरू सत्तामा आउने, त्यस्तो पनि कुरा हुन्छ। राजनीतिक पार्टी भनेको वैकल्पिक हुँदैन, पोलिटिकल मेन स्ट्रिम बनाउनु पर्यो। अब यहाँनिर कुरा के छ भने नि, गम्भीर छ हेर्नुहोस् कुरा। पहिलो कुरा हामीले बुझ्नुपर्छ कि हाम्रो देशको सार्वभौम अधिकार दिल्ली पुगेको पहिले, त्यो सार्वभौम अधिकार काठमाडौँ फर्काउनु पर्यो भन्दा हाम्रो देशै बन्धकमा परेको छ। हामी स्वतन्त्र छैनौँ, हामीले लिबर्टी चाहिँ पाएका छौँ, धन सम्पत्ति कमाउने, पार्टी खोल्ने, ठुला ठुला पार्टी खोलेर जनतालाई शोषण गर्ने, आफ्ना स्वास्नीलाई त्यहाँ राख्ने, नातेदार राख्ने, यस्तो खालको स्वतन्त्रता चाहिँ हामीले पायौँ। तर रियल स्वतन्त्रताको लागि अझै अर्को लडाइँ लड्नुपर्ने भएको हुनाले हामी रियल स्वतन्त्रता प्राप्त गरेका छैनौँ। त्यसको लागि पहिले देशलाई स्वतन्त्र बनाउनुपर्छ अनि हामी आफू स्वतन्त्रताको लडाइँ लड्नुपर्ने हुन्छ। अमेरिकाको चाहिँ डक्ट्रिन अफ इन्डिपेन्डेन्टलाई तपाईँले हेर्नुभयो र फ्रान्सको शान्ति पत्रलाई तपाईँले हेर्नुभयो भने चाहिँ 51%ले 49% माथि शासन गर्नुपर्छ। तर 10,000 20,000 ल्याएर संसद दलको नेता भएर जोडजाड गरेर त्यो सङ्ख्या पुर्याएर विदेशीहरू दूतावाससँग मिलेर 100 जना जति घराना र माफियाको पैसाले तिनीहरूसँग मिलेर जोडजाड गरेर सांसद खरिद बिक्री गरेर सरकार बनाउने जुन परिपाटी रह्यो विगत 30 वर्षमा 32 वर्षमा, त्यो चाहिँ बहुलवाद होइन। यिनीहरू खास गरेर विदेशीका लागि मुसा मार्न पठाइएका बिराला रहेछन् भन्ने कुरा यसपटक नेपाली जनताले थाहा पाएर एक किसिमको जनताले विद्रोह गरिराखेको अवस्था हो र स्वतन्त्रहरूले अलि बढी जितेको स्थिति छ। यो अनपेक्षित चाहिँ थिएन, यो स्वाभाविकै थियो, किनभने एमसिसी र नागरिकता विधेयकपछि यो ठुला दलहरूको कुकृत्य र विदेशी राजदूतसँग दूतावासमा बसेर गरेको डिजाइन छताछुल्ल भएको कुरा चाहिँ पढालेखा युवकहरूले थाहा पाइसकेपछि यिनीहरूको विकल्पमा एउटा तयार गर्नुपर्छ भन्ने करिब करिब 30% युवाहरूमा त्यो एउटा जागरण आयो। अर्को पनि कुरा के भयो भने 1 करोड जति नेपालीहरू विदेशमा छन्, इन्टरनेट भोट प्रणाली, अनलाइन भोट प्रणाली छैन। अर्को right to recall, right to रिजेक्टको व्यवस्था छैन। अब निर्वाचन आयोग स्वायत्त छैन, जो सत्तामा बस्यो त्यसैले चुनाव गराउँछ। आधुनिक यो आवधिक निर्वाचन गर्दाखेरि चाहिँ त्यो विदेशको जस्तो अरू डेमोक्रेटिक कन्ट्री जस्तो हाम्रो निर्वाचन आयोग चाहिँ स्वाधीन छैन र दलहरूले नै त्यहाँ आयुक्त नियुक्त गर्छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको त्रिखुट्टी व्यवस्थामा तिनटैले भागबन्डा मिलाएर खाने गरेको थिए। यिनीहरूले जनतालाई डेलिभरी दिँदो रहेनछ, आफू र आफ्ना मान्छे आफ्ना कार्यकर्तालाई पोस्दो रहेछ र यिनीहरू चाहिँ देश विकास गर्न आएको होइन कि व्यक्तित्व बनाउन पनि आएको होइन कि व्यक्ति बन्न आएको रहेछ। नेपालमा चाहिँ नाम मात्रको बहुदलीय प्रजातन्त्र या लोकतन्त्र छ। रियालिटीमा भन्ने हो भने यहाँ लोकतन्त्र छैन। घन्टीवाला पार्टी रवि लामिछानेको पार्टीले चुनावमा राम्रो सफलता हासिल गरेको छ, समानुपातिकमा पनि त्यत्तिकै सिट ल्याउला र त्यसले हाम्रो राज्य व्यवस्थामा हाम्रो प्रणालीमा केही सुधार आउँछ कि अवस्थामा सुधार आउँछ कि भन्ने चाहिँ धेरैलाई आश लागेको हुनसक्छ, तर म चाहिँ त्यति धेरै आशावादी छैन। यो संविधानमा कसैको पनि 2/3 बहुमत आउने अवस्था छैन, किनभने यसको बनावट नै समानुपातिक र समावेशी ढाँचाको छ र भागबन्डाको छ। तर एउटा रमाइलो पक्ष के हो भने सङ्घीयतावादीहरूलाई उपेन्द्र यादव जस्तालाई पनि जनताले धुलो चटाइदिए। अब जनतालाई ठगी खाने विदेशी दूतावासमा मिलेर चाहिँ उनीहरूको डिजाइनमा काम गर्नेहरूलाई पनि थप्पड हानेको अवस्था छ। हाम्रो हेरिटेज बेचेर युरोपियनको सभ्यता खरिद गर्ने काङ्ग्रेस एमाले र माओवादीलाई पनि जनताले थप्पड हान्न सुरुवात गरेको। अहिले हामीले खोजेको चिज के हो भने विखण्डन होइन, एकता हो। अब यो रवि लामिछानेजी यही संविधानभित्र यसैलाई मानेर गणतन्त्र स्वीकार गरेर जानुभएको छ एब्सोल्युटली, र कता कता उहाँको गगन थापासँगको कनेक्सनले के स्पष्ट पार्छ भने कतै भोलोदिमिर जेलेन्स्कीको गन्ध त आएको छैन भन्ने पनि साथीहरू कुरा गर्छन्, तर यो अहिले नै बोलिहाल्नु उचित हुँदैन थियो होला। यहाँ राष्ट्रपतीय प्रणाली छ, राष्ट्रपतीय प्रणाली ल्याउँदाखेरि छलफल गरिएन। जस्तो अमेरिकाको प्रोटोटाइपको हो कि फ्रान्सको प्रोटोटाइपको हो कि ऊ चाहिँ कार्यकारी हेड हुन् कि संवैधानिक परिषदमा उनको के रोल छ भन्दाखेरि कुनै रोल छैन। एउटा नागरिकता विधेयक पब्लिकले प्रेसर गरे, उनले रोकिन्, राम्रो गरे।
हस्, अन्त्यमा केही भन्नुहुन्छ छुटेका कुराहरू?
अन्त्यमा अहिले एकैचोटि इमोसन र फिलिङ देखाउने बेला भएको छैन। अहिले सिद्धान्त भ्यालु प्रिन्सिपलको आधारमा नेपालमा राजनीति गर्नुपर्नेछ। ठुला दलले भ्यालु प्रिन्सिपल छोडे, भ्यालु त होला बाँडेर खाने तर प्रिन्सिपल छोडे, त्यो भ्यालु गुन्डाको पनि हुन्छ, डाकाको पनि हुन्छ बाँडेर खाने। गुन्डा डाका जस्तो जाइगेन्टिक सङ्गठन बनाएर जनतालाई त्रास देखाएर हप्काएर भोट लिइराखेको छ। यसपटक चाहिँ जनताले त्यसको अलिकति बदला लिएको छ, तिनीहरूलाई अलिकति चेतना पनि आएको होला। अब यस्ता खाले गुन्डागर्दी गर्ने ठुला ठुला सङ्गठनहरू भ्यालुमा आधारित तर प्रिन्सिपल नभएका सङ्गठनहरूका दिन गए। राजनीति भनेको सिद्धान्तबाट चल्ने चिज हो। मैले अघि भने नि, हाम्रा हेरिटेजहरूलाई बिक्री गरेर पाश्चात्य सभ्यता खरिद गरेर धर्मनिरपेक्ष लागू गरेर राज संस्था र हिन्दू अधिराज्य बर्बाद गरेर हाम्रो आफ्नो आइडियोलोजी, हाम्रो वेद वैदिक साम्यवादलाई ध्वस्त गरेर विदेशीका कुरा पढेर यहाँ केही हुनेवाला छैन। हामीले हाम्रै चिजलाई अध्ययन गरेर विदेशीलाई बुझाउनु पर्छ र हाम्रो ठुलो यहाँ पिता पुर्खाले हाम्रो ठुलो इतिहास बनाएका छन्। हामी धेरै माथिल्लो दर्जाको मान्छे हो, हामीले आफूले अन्त चिनाउनुपर्छ, अरूको कुरा लिनु हुँदैन। हामी आफू विश्वलाई नयाँ कुराहरू देखाउन चिनाउन सक्छौँ र हामी आफै सक्षम हुन सक्छौँ, तर त्यसको लागि हामी मिल्नुपर्छ। How to maintain national unity, त्यस पछाडि स्विचिङ फोकस पोलिटिक्स इन्टु इकोनोमिक्समा जानुपर्छ। त्यो चाहिँ पहिले how to maintain national unity भन्दा राष्ट्रपतीय प्रणालीमा यो नेसनल युनिटी आउन नसक्ने भएको हुनाले हाम्रो जस्तो देशमा चीन र भारतको बिचमा ठुला जाइन्टको बिचमा चाहिँ एउटा चाहिँ निर्वाचनद्वारा होइन कि निर्वाचन नै नहुने एउटा चाहिँ प्रतिनिधि चाहिँदो रहेछ होइन, राजा भन्ने सबैलाई अनुभव भएकै होला। र अब राज संस्थाको पुनर्स्थापना गरेर सबै अहिले उहाँ राजनीतिमा जुन जोस जाँगरका साथ आइराख्नु भएको छ, चाहे रविजीको पार्टीमा होस्, चाहे काङ्ग्रेसमा होस्, चाहे जुनसुकै राप्रपामा होस्, त्यो इमर्जिङ यङ्गर जेनेरेसनले एकपटक रिथिङ्क गरेर फेरि कसरी राष्ट्रिय एकता कायम गर्नुपर्छ भनेर सल्लाह गर्ने बेला चाहिँ आएको छ। हामी भन्छौँ राजा जनता मिलेर मात्रै यो सम्भव छ।